उता जाने मान्छे जानु त ल, उता हिँडेर जाने मान्छे जानु। उता हिँडेर जाने मान्छे जानु है, अब रोकिन्छ बाटो फेरि। अब
होइन, बेलुका त खुल्छ कि गाडी। अलि सानो सानो गाडीहरू पठाइरहनु।
कुना कहाँ कहाँ छेउछेउ आइरह भनेको।
माइला, ओ माइला। यहाँ त माइला।
बाइक जान दिन्छ कि दिँदैन?
अहिले काम भएर दिन्छ, एकछिनमा।
अब आधा घन्टा।
अब आधा घन्टा।
यतै बसे हुन्छ, उता ढुङ्गा झर्छ त्यही कारण। खुकुरी कहाँबाट छैन त बाटो त यहाँ।
अगाडि उमा।
अलि ऊ भाग्यो अहिले लाइनमा आयो। ओ नारायण दाई।
त्यसलाई अब कुनै अरू विकल्प कुना नै खार्ने अरू विकल्प पनि छैन है?
छैन, त्यहाँ केही छैन।
त्यो ताल पऱ्यो भने अहिले बेलुका पानी आयो भने त्यो पनि जान्छ।
माथिको अर्को फेरि खस्ने डर हुन्छ कि।
माथि पनि खस्छ त्यो, ऊ पनि के अरे ऊ तलबाट नि फेरि सोरेर लान्छ तल अझ।
के गरे यो बसको को हो यो ड्राइभर?
यतैबाट सही रहेछ बाटो त।
छेउपट्टि लाग्नुपर्छ है चाहिँ। अब चाहिँ छेउ छेउ घुसाउनुपर्छ छेउ, यहाँबाट छ भने छेउतिर जाने प्रयास गर्ने त यो यतातिर छिराउनु
उतैबाट जानुपर्ने रहेछ बरु।
आउँछ नि। यो चाहिँ एम्बुलेन्स कराएर यता आएको त
सागर भयो, सागर बाइक बाइक बोकेर सागरै भन्नु। यो बाटो कति घन्टा बन्ला जस्तो छ? यो त बन्दैन नि अहिले त, वैकल्पिक मात्रै गरिरहेछ। अब पानी पऱ्यो भने त्यही नै सर्लाक सुरुक तलबाट खोदाल्ला जस्तो लागिरहेछ।
ए बनाउनु त बनाइरहेको छ है।
खतरा छ त। बनाउनु त भित्ता काटिरहेछ, अब त्यत्रो डाँडा भित्ता अब अलिअलि यसो सहज होस् भनेर एकतर्फी सञ्चालनको लागि मात्रै हो। छैन अरू विकल्प।
डाक्टर साहब अब गाडी मोडाउँ, हामी पनि यता लागौँ, यो एम्बुलेन्स यता लागौँ अनि मुग्लिङ गएर
सानो गाडी हो भने चाहिँ एक घन्टा पर्खिनुहोस्, पानी आएन भने तपाईँहरू कट्न सक्नुहुन्छ।
ए माइक्रोहरू पनि कटाउला नि है दाइ, माइक्रो कटाउला नि।
माइक्रो कट्छ
कटाइरहेको छ। टाइम सकिएको छ।
पुऱ्याइन्छ होला सिधा गयो भने।
बाइकले। हो, यो बसलाई साइडमा लगाइहाल्यो भने अहिले जाम सजिलो हुन्छ। बसले।
हजुर।
अहिलेको लालीमा आयो।
त्यो हाम्रो घर अगाडि आएको तिनीहरू त यहाँ पो आयो।
खोइ कुन कहीँ कुन चाहिँ
ए पुरा पनि नलगाएको, पुरा पनि नलगाएको। ओ छविलाल, छविलाल कन्जुस
उता गाडी सबै पठाइदिएको है त्यो बजारबाट, अनि त्यही भएर सबै जाम लाग्यो है।
त्यो डबल डबल त्यो जाम लागेको त्यो ऊ चाहिँ ट्राफिकहरू आएर पुलिसहरू आएर तिनीहरूलाई चाहिँ कटाउने व्यवस्था गरिदिए भए अथवा चाहिँ यिनीहरूलाई भित्रभित्र ठ्याक्क आफ्नो साइडमा चाहिँ हुने व्यवस्था गरिदिए भए हुन्थ्यो। घर ठाउँ जानु अब चाहिँ जान्छ पछाडि। जेठान साहबले भन्नु त भनेको थियो जानु सक्छ। यहाँ जेठान साहबले भन्नु त भनेको थियो जानु सक्दैन, प्याक छ, के अरे हिँड्ने बाटो छैन भनेको थियो, नभन्छ।
महापराएछ।